यो कोरोना भाइरस भनेको सन् 1960 देखि नै पत्ता लागेको देखिन्छ। यसको इतिहास हेर्ने हो भने सन् 1960 मा पनि चाइनामा पत्ता लागेको थियो। त्यसै गरेर सन् 2003मा सार्स भनेर पत्ता लागेको थियो र सन् 2012मा पनि मर्स भनेर पत्ता लागेको थियो। यो परिमार्जित हुँदै जाँदा अहिले चाइनाको वुहान सहरमा जुन 1 डिसेम्बरबाट जुन पत्ता लागेको छ, यो पनि एक प्रकारको पहिला भएको कोरोना भाइरसकै परिमार्जित रूप भएको देखिन्छ। यसलाई के भन्न सकिन्छ भने हामी डाक्टरी भाषामा जेनेटिक म्युटेसन भन्छौँ। पहिला भएको जुन कोरोना भाइरसको जेनेटिक म्युटेसन भएर अहिले चाहिँ पत्ता लागेको novel corona virus COVID-19 genetic mutation भएर एक प्रकारको नयाँ कोरोना भाइरस पत्ता लागेको जस्तो देखिन्छ। विश्वकै डाटा हेर्ने हो भने त अब विश्वमा एउटा महामारीको रूपमा फैलिएको देखिन्छ। विगत केही महिनादेखि नेपालमा हेर्नुहुन्छ भने अहिलेसम्म आइडेन्टिफाई भएको केस चाहिँ 5वटा केस पत्ता लागेको छ र एउटा सौभाग्य भन्नुपर्छ हाम्रो नेपालमा चाहिँ कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। अहिलेसम्म पत्ता लागेको केस भने 5वटा केस देशैभरि पत्ता लागेको छ अहिले। यो कोरोना भाइरसको इतिहास हेर्ने हो भने चाइनाबाट सबै देशमा फैलिएको देखिन्छ। अब नेपाल एक त आफैमा रिस्कमा छ, WHO criteria अनुसार रिस्कमा छ, किनभने तपाईँको एकातिर चाइना छ, एकातिर इन्डियाको ओपन बोर्डरले गर्दा नेपाल अवश्य पनि रिस्कमा छ। विशेष गरी हामी बाँके, बर्दिया, कैलाली, धनगढी, महेन्द्रनगरको कुरा गर्ने हो भने यहाँको विभिन्न प्रकारका विभिन्न ठाउँको ओपन नाकाहरूले गर्दा हामी धेरै रिस्कमा छौँ। विगतको केही दिन हेर्ने हो भने नेपालका झन् यो पश्चिमका विभिन्न नाकाहरूबाट अनावश्यक रूपमा मान्छेहरू 13,000 14,000 एकै दिनमा प्रवेश गरेको देखिन्छ। अब इन्डियाबाट सङ्क्रमित भएर जुन आएका मान्छेहरू हुन सक्छन्, यिनीहरूले बिस्तारै अरू समाजमा फैलिँदै गयो भने हाम्रो पश्चिम भागको चाहिँ अवस्था चाहिँ दयनीय हुने देखिन्छ। इभन त हामीले यो कुरामा चाहिँ बेलामा सजग भएनौँ भने इन्डियाबाट माइग्रेट भएर जुन सरेर आउनु भएको छ उहाँहरूबाट चाहिँ हाम्रो गाउँघरमा फैलिने सम्भावना प्रबल रहेको देखिन्छ। यो पनि एक प्रकारको भाइरस हो, जस्तै हामी सिजनल फ्लू भन्छौँ, बेला बेलामा जुन एक प्रकारको रुगाखोकी लाग्छ त्यस्तै सिजनल फ्लू भाइरस हो। यसले सबै मान्छेमा मृत्यु हुन्छ, सबैलाई असर गर्छ भन्ने होइन र केही सीमित मान्छेहरूमा जो पुरानो 60 वर्षभन्दा माथिका मान्छेहरू छन्, जसलाई दम रोग छ, जसलाई सुगर छ, जो किडनीको बिरामी छ, जो लामो क्रोनिक रोगबाट ग्रसित छ, त्यसमा चाहिँ मृत्यु बढी भएको देखिन्छ। अहिले जुन पछिल्लो पटकको भ्रम छ, खानपिनको कुराहरूको कुरा गरिन्छ, तापक्रमको कुरा गरिन्छ, यो हेर्ने हो भने कुनै पनि भाइरस 4देखि 8 डिग्री सेन्टिग्रेडमा अलि इनेक्टिभ, निष्क्रिय देखिन्छ र जति टेम्परेचर बढ्दै जान्छ यसको सक्रियता मान्छेलाई गर्ने हानि चाहिँ कम हुने हो भनेको देखिन्छ। तर कोरोना भाइरसको कन्टेन्टमा कुरा गर्नुहुन्छ भने तापक्रम बढ्दै जाँदा यसले मान्छेमा असर नगर्ला भन्ने देखिँदैन। यसको इक्जाम्पल के देखिन्छ भने युरोपियन कन्ट्रीमा हेर्नुहुन्छ भने अहिले पनि त्यहाँ एकदमै महामारीको रूपमा फैलिरहेछ, मान्छेहरू धेरै मृत्यु भएको छ। इभन त नेपालभन्दा त्यहाँ तापक्रम बढी छ। त्यसले गर्दा तापक्रम बढ्दैमा कोरोना भाइरसको इन्फेक्सन हुँदैन, हामी पूर्ण रूपमा सजग छौँ भन्ने गलत धारणा चाहिँ मेरो विचारमा चाहिँ गलत धारणा हो। तापक्रम बढ्दैमा यसले इन्फेक्सन गर्दैन भन्ने कुरा छैन। लकडाउन भएदेखि अहिलेसम्म फिभर क्लिनिक भनेर छुट्टै जो ज्वरो सम्भावित बिरामीलाई जुन हामीले देखेका छौँ, यो सेटअप हो, फिभर क्लिनिक हो। हामीले फिभर क्लिनिकलाई यहाँ हेर्छौँ। यो फिभर क्लिनिकमा जुन हामीले शङ्कास्पद गऱ्यौँ त्यसको स्याम्पल लिन्छौँ हामी, त्यसलाई थोराट स्वाब भन्छौँ, त्यसलाई काठमाडौँ पठाउँछौँ। त्यति बेलासम्म सङ्क्रमितको शङ्का गऱ्यौँ भने हामीले आइसोलेसन भन्ने रुम छुट्याएका छौँ, त्यहाँ आइसोलेसन रुममा उहाँलाई राखिन्छ र केयर गरिन्छ। यदि उहाँलाई पोजिटिभ देखियो भने ट्रिटमेन्ट गरिन्छ, यदि पोजिटिभ देखिएन, सामान्य लक्षणहरू छ, घरमा होम क्वारेन्टाइनमा पठाउँछौँ। हामीले फिभर क्लिनिक पनि सुरु गरेका छौँ, त्यसमा आइसोलेसन पनि छ। यो सम्बन्धी बिरामीहरूलाई छुट्टै राखेर उपचार गर्ने प्रबन्ध मिलाएका छौँ हामीले। अहिलेसम्म हेर्नुहुन्छ भने हामीले सुरु गरेको 8देखि 10 दिन भयो। अहिले विगत 8 दिनमा हामीले 140 जना बिरामीको परीक्षण गरेका छौँ, जसमा चाहिँ शङ्कास्पद भएर हामीले थोराट स्वाब कल्चर भन्छौँ, स्याम्पल पठाएका थियौँ एकजनाको, उहाँको चाहिँ नेगेटिभ आएको छ। अहिले यहाँको कन्टेस्टमा हामीले 140 जनालाई सेवा दिएका छौँ, जसमध्ये हामीले शङ्कास्पद पठाएको एकजनाको चाहिँ नेगेटिभ आएको छ। कोरोना अहिले हाम्रो कन्टेस्टमा यो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा पत्ता लागेको छैन। कोरोना भाइरस भन्ने जहिले पनि बाहिर छ, हामी घरमा छौँ। यदि हामी बाहिर गएर घरमा ल्याएनौँ भने यो प्रवेश गर्दैन। त्यसले गर्दा पहिलो कुरो त हामी एकदमै सजग रहनु पर्यो, त्रसित हुनु भएन र अनावश्यक ठाउँमा जानु भएन, भिडभाडमा जानु भएन, मास ग्यादरिङ गर्नु भएन। सकेसम्म एक अर्काको अनावश्यक कन्ट्याक्टमा नगएर होम लकडाउन भन्छ, घरमै हामी सुरक्षित बस्यौँ भने सकेसम्म यो कोरोनाबाट फैलिनबाट हामी एकदमै रूपमा बच्न सक्छौँ। यसको प्रमुख उपचार भनेको चाहिँ हामी सकेसम्म घरबाट बाहिर ननिक्ल्यौँ, अनावश्यक काममा ननिक्ल्यौँ। दोस्रो कुरा सामान्य समस्याहरू आयो, टाउको दुखे, ज्वरो आयो भने यस्तो रूपमा चाहिँ सकेसम्म अस्पताल नआइदिउँ। यति कुराहरू सावधानी अपनाउन सक्यो भने अवश्य पनि हामी कोरोनालाई जित्न सक्छौँ।